चाहिँ यो विवाद निरूपणको प्रावधान अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ। र वास्तवमा चाहिँ हामीले त्यो जुन निर्णय चाहिँ निर्वाचन आयोगबाट पायौँ, दोस्रो पत्र जुन पायौँ, त्यो आउँदाखेरि हामीलाई अलिकति अप्रत्याशित पनि लागेको थियो, हैन, अलिकति आश्चर्यजनक पनि लागेको थियो। किन अप्रत्याशित र आश्चर्यजनक लाग्यो भने सुरुमा हामीले जुन निवेदन यहाँ दर्ता गराएका थियौँ नि, त्यसमा चाहिँ उहाँहरूले के प्रतिक्रिया दिनुभएको थियो भने तपाईँहरूको निवेदन चाहिँ आयो, यसमा यो यो कुराहरू अपुग छ भनेर अपुग चाहिँ उहाँहरूले माग गर्नुभयो हामीसँग, हैन। जस्तो राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 25 अनुसार यो यो कुरा अपुग भएको हुँदाखेरि त्यो पठाउनुहोस् अनि हामी चाहिँ अपडेट गरिदिन्छौँ भन्ने पत्र हामीले पायौँ। त्यो पाएको हुँदाखेरि र हाम्रो पार्टीमा झन्डै 60% भन्दा बहुमतको निर्णय भएको अवस्थामा, हैन, हामीले के सोच्यौँ भने अब त्यसअनुसार हाम्रो चाहिँ सबै अपडेट हुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो। तर पछि दोस्रो पत्र आउँदाखेरि चाहिँ अद्यावधि गर्न मिलेन, परस्पर विरोधी भएको भन्ने आउँदा नै हामीलाई अलिकति यो अप्रत्याशित र आश्चर्यजनक लागेको हो। तर निर्वाचन आयोगको निर्णयलाई सम्मान गर्दै हामीले उहाँहरूले जे कुरा सङ्केत गर्नुभयो नि त्यसैको आधारमा विवाद निरूपणकै दफाबाट जानु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको हिजो मात्रै बसेको बैठकले यसलाई चाहिँ फैसला गर्यो। हिजो हामी चाहिँ 50 मध्ये 30 जना सदस्य उपस्थित थियौँ, हैन। हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस् भन्दै आज चाहिँ यहाँ निवेदन दर्ता गरायौँ।